ल ल हामी चाहिँ अब यो चाँदेको ओह्रालोमा छौँ। यो पछाडि साइड चाहिँ यो देखिने यो चाँदेको चाहिँ मूल चाहिँ यो के भन्छ माथि बाम्नी बजै त्यो शिरबाट मूल आएछ। अब यो बाटो चाहिँ अलि असहजता महसुस छ। अब ओह्रालो हिँड्नुपर्ने हुन्छ हामी। यसो छ। र हाम्रो पुजारी कमरेड पनि बुकी असली भनेर टिपिराख्नु भएको छ, बुकी सुकी टिप्नुहुन्छ। यता दोस्रो पुजारी कमरेड खैराबाङ कालिकाका पुजारी हुँ भन्नुहुन्छ। अब के हो कस्तो हो हामी अब त्यति थाहा भएन, अब उहाँलाई थाहा रहेछ। अब उहाँहरू पुजारी मान्छेलाई अब थाहा नभएर हामीलाई कहाँ हुने भयो। खैराबाङका कालिकाको पुजारी, अर्का एउटा नदाइका पुजारी पछाडि हुनुहुन्छ तुलबहादुर राउत, यता बिर्खबहादुर राउत, त्यस पश्चात यता कहाँ छ यस्तै छ। यो ओह्रालोमा हामी अलि चिप्लो चिप्लो होला जस्तो पनि छ बाटो, असहज महसुस भएको छ हाम्रो यो।
सरकारहरू छन्
यहाँहरू चाहिँ हाम्रो एउटा पुजारी पछाडि भएको छ, त्यही भएर उहाँको वेटमा चाहिँ छौँ। यो पार चाहिँ खोला, लेकको चाहिँ कुटो लागेर पनि अलि लेकहरू चाहिँ खुल्लम खुल्ला रमाइला दृश्यहरू देखाउन चाहिँ खास मिलिरहेको छैन। उहाँहरू चाहिँ बुकुसुकी टिप्नु भएको छ। हाम्रो यता पुजारी कमरेड यता नदाइको पुजारी हौँ भन्नुहुन्छ।
पहिलेदेखि चलिआएको चालचलनमा हामीले बुकी फुलका फुलपाती तिनीहरूका
उहाँको चाहिँ मुख्य विशेष भूमिका के छ हाम्रो पुजारी कमरेडको राय सल्लाह सुझाव केही छ भनेपछि छोटो वर्णन व्याख्या गरिदिन सक्नुहुन्छ।
हजुर,
तपाईँको केही राय सल्लाह सुझाव छ भनेपछि भनिदिन सक्नुहुन्छ दुई शब्द होइन?
हाम्रो राय सल्लाह अब अरू खासै त के थिएन।
होइन।
हाम्रो देवी देवताले हामीलाई रक्षा गरून्, हाम्रो आलीपाली जगेर्ना गरून्, हाम्रो घर डाली बुना बाली भन्न जुन सोचे पुग्थ्यो हामीले चिन्यो भन्ने
हजुर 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 हजुर।
हामीले सोचेको पुग्यो भने हामीले मान्दै आएको रीतिरिवाज हामीले मानिराख्नेछौँ।
समाचार धन महाको समाचार हामीले तीर्थव्रत गरेको हाम्रो फलिफाप्त हुनु पर्यो। हाम्रो सबै छिमेकीहरूलाई स्वसुन्तक मिल्नु चाहियो।
हो सबैलाई शान्तिपूर्ण, त्यति हो।
बस मेरो यति नै।
हामीलाई पनि मनको आत्माको शान्ति हुनु पर्यो र हाम्रो मनले सोचे आँटेको कामहरू पुरा हुनु पर्यो। र हामीले किनकि अब हिन्दू एउटा परम्परागत रीतिरिवाज अनुसार अब 33 कोटी देवी देवता पुज्नुपर्ने हुन्छ र हामीले किनकि न भाग्य न देवताको भर परेर हुँदैन र हामीले पनि आफूले पनि किनकि सङ्घर्ष कर्महरू गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्षको आधारमा चाहिँ सबै तनदेखि लिएर मन धन भने चाहिँ सबै मिलेपछि चाहिँ हामी सक्सेसफुल्ली हुन्छौँ भन्ने एउटा मान्यता छ। त्यही भएर हाम्रो अगाडि अब पुजारी कमरेड अगाडि हिँड्नु भएको छ, उहाँ राय सल्लाह सुझावको बारेमा अलि टिका टिप्पणी दिन मलाई मन पर्दैन भन्नुहुन्छ, त्यही भएर उहाँ अलिक बोल्न चाहनुहुन्न। छौँ अब कहिले कुइटो लाग्छ, कहिले घाम लाग्लो जस्ता हुन्छ, गाह्रो छ। अब ओह्रालोको हिँडाइ छ आज। हामी चाहिँ बिहान चाहिँ यो माथि के भन्छ यो धर्मशाला हो कि के हो, त्यहाँदेखि चाहिँ हामी नदाई ताल नुहाएर चाहिँ अहिले हामी फर्किरहेछौँ। आज साँझ बास चाहिँ हाम्रो धनासी या लिएर तलि थली सिस्नेसम्म हाम्रो हुनेछ होइन। ल हवस् त, धन्यवाद। किनकि मेरो फेसबुक पेज केबीआरसीलाई पनि धेरैभन्दा धेरै फलो गरिदिनु होला र मेरो युट्युब च्यानल केशव भोलालाई पनि लाइक सब्सक्राइब र बेल आइकन दबाउन अवश्य पनि नभुल्नु होला। तपाईँको मनमा लागेको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर एकदम हाम्रो जुन चाँदेमा भएको विशेषताबारे, जुन चाँदे 7 नम्बर वडाको यो चाहिँ पाटनहरूको बारेमा तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो जुन चाँदेको इतिहास होइन। यसै छ हाम्रो हिँडाइ। यता हाम्रो काकाजी पनि हुनुहुन्छ, केही राय सल्लाह सुझाव छ भने भनिदिन सक्नुहुन्छ, छैन भनेपछि अब के भनौँ, मेरो भन्नु केही छैन, यति नै हो। हवस् त, धन्यवाद। अहिलेलाई छुट्टिन चाहन्छु। अब चाहिँ खुल्लम खुल्ला मौसम भयो भनेपछि धनासीदेखि छोटो चाहिँ सिनहरू लिउँला। अहिले चाहिँ धनासीको सिनहरू देख्नलाई अलिक कुइटो लागिरहेछ।